ला कत्रो एक्सिडेन्ट भएछ ला।
आमा के छिटो जाउँ न।
अनि मुतमाला किन चार जानु? हेलो बेबी, कता छौ?
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
कहाँ बस्नुहुन्छ भने? म तपाईँको मनमा।
अब तिनीहरू नि म यस्तो भन्नु, बारबाट नि सारा बनाइदिनु भन्नु, म आइदिइहाल्छु नि।
हो
गएँ ल बेबी म।
कसलाई बेबी? मलाई बेबी भने गयो भनेर। यङ सेक्सी नै छ क्या फेरि भोइस चाहिँ। You know गाडी, it's a vehicle. I will gift you a car. All right. And what do you need? This Pathao I am just doing for time pass. I am a millionaire here. You know?
Engineer?
ल
पठाउ चलाउने मान्छेहरू लास्ट दखरी हुने।
किन आउँछु नि म फेरि साँच्चीकै हुन्छ? ल
हेलो।
म बाहिर आउनु त बाहिर।
हुन्छ दाइ, हुन्छ।
ल हस्। साथीहरू कस्तो पादा यार, भङ्क पाँदैन त मान्छेहरू उभिरहेछ कि सुन्ला भन्ने डर मान्छेहरूले ठुस्स भाज्छ एकचोटि टर्न माइन्ड है, एकछिन है चाक सिटभन्दा बाहिर निकाल्छ एकछिन। अहिले फेरि प्यासेन्जर भए बेला पाँदै भने फेरि मान्छे प्यासेन्जर बिहोस भयो भने त को जिम्मेवारी? इन्ड्राइभमा इन्सुरेन्स छैन, पठाउमा इन्सुरेन्स हुन्थ्यो, अब के गर्नु? अघि भर्खर छोइला र बिहान छोइला र भात, त्यसपछि अहिले छोइला र रोटी हानेको मान्छे डेन्जर पादाइरहेछ यार। तपाईँ हो कहाँनिर ठ्याक्कै?
यता यो कारखाना चोक।
यता यता। ल धन्यवाद। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै फिट एन्ड फकिङ फाइन छु होइन। चट्ट लाएर प्यासेन्जरलाई चाहिँ म पिकअप गर्न लोकेसनतर्फ लाग्दैछु, हेर्नुहोस् साथीभाइहरू होइन। अनि आज के कस्तो हुन्छ भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु। अनि साथीहरू अहिले त खुसी हुनुहुन्छ होला नि मेरो भ्युवर्सहरू, मामफुली रेगुलर भ्लगहरू आइरहेछ है। चट्ट पारामा के गर्नु, यस्तै छ जिन्दगी। अब मामफुली अब नजोसी नहुँदो रहेछ त। अब म लोकेसनमा आएँ है। ल मामफुली हुन्छ भने जस्तो आवाज त आएको थियो मामफुली। बस्नु बस्नु,
बस मैले भन म प्यान्ट टाइट छ
धेरै भात खानुभयो क्या हो?
अनि अलिक टाइट छ क्या।
अँ लोकेसन थाहा छ। अनि खाना खानुभयो दाजु?
खाइसक्यो, खाना खाएरै आएको है, त्यहाँ अङ्कलकोमा आएको थिएँ।
मासु भात त होला नि होइन?
हजुर अँ मासु भात नै हो।
मासु भात त होला नि।
पाहुना भएपछि काठमाडौँमा सजिलै मासु छ।
गाह्रो छ दाइ, गाह्रो। यो चलन चाहिँ कहाँबाट आयो होला दाइ? अचम्म लाग्छ भने पाहुना आउँदा चाहिँ मासु खुवाउने चलन क्या।
के कुराको पहिलेदेखिको यो ब्रदर, यो कस्तो भने अब पहिला पहिला तरकारीहरू नआउने नि त, अब गाउँतिर त अब तरकारी भनेको जहिले भइराख्दैन नि त।
हजुर
अनि कुखुराहरू त जति हुन्छ जसले पनि पाल्छ नि कुखुरा त।
हजुर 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 हजुर।
अनि पाहुना आयो भने अनि त्यहाँबाट त्यही मासु हान्यो कि दसैँ आउनु पऱ्यो कि पाहुना आउनु।
अनि गाउँतिर त तरकारीहरू त रोपेकै हुन्छ नि त अनि।
तरकारी कम हुन्छ, तरकारी त अब अहिले पो गाडी भयो जताततै।
पहिला भने तपाईँले धेरै पहिला भन्नुभएको कि के हो?
अब जस्तै म भुरामा हुँदाखेरि हाम्रो गाउँतिर तपाईँको सिजनको मात्र तरकारी खानु पाइन्थ्यो।
ए
त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब बजारबाट लाने चलन हुँदैन, गाउँमा जे छ त्यही खाने हो।
हजुर
अब अहिले त जसलाई पनि मासु मिठो हुन्छ।
हो त, त्यो त हो।
अब मासु पकायो भने भात धेरै रुच्ने हुन्छ जसलाई पनि। अब मासु खाने मान्छेहरूलाई त मासु नै ठिक हो क्या।
हो पहिला पहिला मैले भर्खर 8-9 तिर पढ्दा हुन्छ नि दाइ, स्कुल सिस्कुल पढ्दाखेरि त्यति बेला त मासु भयो भने चाहिँ जहिले कराईमा खान्थेँ क्या म चाहिँ।
के अरे स्वादको लागि, खानको लागि।
अँ कराईमा चाहिँ डेन्जर मिठो हुन्छ, तर कराईमा खानु भनेको एकदमै अलाचिन लाग्छ अरे दाइ।
खै अब त्यो त म त्यस्तो त मान्दिनँ।
तपाईँ पनि खानुहुन्छ कराईमा अहिले नि?
म खाँदिनँ, मैले आजसम्म कराईमा खाएको छैन।
हो, कराईमा एकचोटि त टेस्ट त हान्नै पर्छ दाइ यार, कम स्वादिलो हुन्छ त कराईमा भात खाँदाखेरि। मासुको मात्र फेरि है, मासुको ग्रेभी भएको बेलामा मलाई चाहिँ फेरि मासु चाहिँ कति नै खुवाउला जस्तो हुन्छ, तर खाइसकेपछि 2-3 पिसभन्दा खानै सक्दिनँ दाइ म त।
म पनि त्यस्तो धेरै त खाँदिनँ।
तर खाना चाहिँ बेला बेलामा टाइम टाइममा खाइरहनु मन लाग्छ, तर 2-3 पिस भए पुग्छ क्या। यसो भन्दा दाइ ल गुड नाइट दाइ। मामफुली दाजु पनि चिल हुनुहुँदो रहेछ, लभली गफ हान्ने होइन मामफुली चट्ट पारामा। अनि दुईजनाको बिचमा चाहिँ मासुको कन्भर्सेसन भयो क्या, मासुको विषयवस्तुमा हामीले बोल्यौँ। किन बोल्यौँ त मासुको भन्दाखेरि मेरो धेरैजना भ्युवर्सहरूले चाहिँ मामफुली भात खाँदै मेरो भ्लग हेर्नुहुन्छ नि त, अनि कति गुको कुरा गर्ने यार मामफुली, प्रायः जस्तो हरेक भ्लगमा मैले गुको कुराहरू गरिरहेको हुन्छु नि त।
अनि भात खाइरहेको मान्छेलाई गुको कुरा सुन्दै भात खान त अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ टक्क मासुको टपिक निकाल्दै क्या। अब कतिजनाले सागसँग भात खाइरहेको हुन्छ होला, कतिलाई मन नपरी नपरी जबरजस्ती मुखमा कोचाएर भात खाइरहेको हुन्छ होला नि त होइन। अब कतिलाई मान्छेले भेन्डा तरकारी मन पर्दैन होला, कतिलाई के मन पर्दैन होला। अब कहिलेकाहीँ मन नपरेको तरकारी खानु पर्दाखेरि टक्क मेरो भ्लग हेरेर वा मामफुली कुखुराको खसीको कुरा हुँदाखेरि दुई चार गाँस भयो भने बेसी जाओस् भनेर चाहिँ मासुको टपिक निकालेको क्या मामफुली साथीहरू। त्यो लेभलको केयर गर्छु क्या मैले आफ्नो भ्युवर्सहरूको बारेमा, यति धेरै सोध्छु क्या साथीभाइहरू। के गर्नु यस्तै छ मामफुली जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको जस्तो छ यार। एकसेट भइसकेको छ। प्यासेन्जरको नाम चाहिँ सारे गामा पाद निशा रहेछ। ए पाद होइन क्या अरे, पद निशाको हो त। फेरि त्यो निशाले अहिले पछाडि पछाडि पादियो भने त तनाव हुन्छ, त्यही भएर चाहिँ लोकेसनमा आइसकेँ म। अब फोन हानिहालौँ है। सारे गामा पाद निशा खाएपछि आउँछ दिशा। अँ म लोकेसनमा ठ्याक्कै तल छु, रेस्टुरेन्ट तल।
ए हस्, म आइसकेँ है, माथिबाटै आउँछु।
ए हस् हस् हस्। ए मामफुली मामाहरूको चेकिङ त कस्तो दिमाग लगाउँछ यार मामाहरू, अचम्म लाग्छ भने मलाई यार। मेन हाइवेमा चेकिङ गर्नु छोडेर यता भित्री बाटो चेक गरेको छ यार। गाह्रो छ गाह्रो छ गाह्रो छ मामफुली। अस्ति मलाई पनि चेकिङ गर्दै थिएँ मामाले, म भित्रको बाटो, यो भित्रको बाटो हिँड्छु नि त म, किनकि यो बाटोमा चाहिँ हल्का धुलो हुँदैन क्या हाइवे भन्दा। क्या कुदेर आइरहेको छ मामा त मामफुली यार। अनि के हो पठा हो रे, अनि हो भने क्यामेरा देख्यो अनि ल गुड, क्यामेरा बोकेर हिँड्नुपर्छ गुड भने मामा चल्दै त्यसपछि। अनि मामा रक भान्जा सक भन्ने कि मामफुले भान्जा रक मामा फक भन्ने के भन्ने, अब त्यो मैले भन्नै जानिनँ यार।
तपाईँ हो?
अँ बस्नु बस्नु हुन्छ।
बस्नु।
यहीँ काम गर्नुहुन्छ?
अँ
कति भयो गरेको?
एक वर्ष।
एक वर्ष भइसक्यो। बन्द भइसक्यो अहिले?
हजुर छैन, ओपनै छ अहिले नि।
बन्द भइसक्यो? अनि किन निस्किनु भयो त?
अनि कहाँ ड्युटी सिटी छ अनि गरेर बस्नु त
ए केमा हो ड्युटी चाहिँ?
बारमा।
ए बारको लागि के बारटेन्डर सिक्नुपर्छ हो?
अँ म त बारिस्टा हो, बारटेन्डर अर्कै हुनुहुन्छ।
ए बारिस्टाहरूले चाहिँ रक्सी चाहिँ बनाउँदैन?
बनाउनु त बनाउँछ कि, तर बारिस्टाको पोस्टमा हो कि म चाहिँ।
अँ त्यही त, बारिस्टाले पनि कहिलेकाहीँ त यसो रक्सी सक्सी बनाउँछ होला नि त।
अँ कहिले कहिले होइन, प्रायः जस्तो बनाइराख्नुपर्छ।
हो अनि खान्छ पनि एक दुई प्याक कहिलेकाहीँ?
त्यस्तो म रक्सी खाँदिनँ हौ, त्यस्तो ककटेलहरू बन्यो भने
ए तर खाने मान्छेलाई त त्यस्तोमा नराखेको राम्रो है, आफै झ्याप भइदिएला नि।
कहाँ त्यस्तो हुँदैन नि, म्यानेजरले उडाइ। ककटेलहरू चाहिँ कहिले कहिले यस्तो टेस्टरको लागि बन्यो भने चाहिँ त्यो चाहिँ खाइन्छ।
अँ अनि ककटेल चाहिँ के हो त?
के अरे
ककटेल पनि रक्सी नै होइन?
ककटेल रक्सी हो, मकटेल रक्सी बिनाको।
मकटेल भने चाहिँ रक्सी होइन?
रक्सी होइन नि, मकटेल भनेको चाहिँ जुसहरूबाट जे होस्।
ए अँ अनि ककटेल खान्छ भने कि मकटेल चाहिँ खान्छ भने?
मकटेलहरू यस्तो कहिले कहिले टेस्टरको लागि बन्छ नि त, स्टाफको लागि।
ए अनि खाना खानुभयो त? के तरकारी खानुभयो त?
मासु होइन काउली
अनि किन मासु भने त?
त्यस्तो भनिदिएको नि।
मान्छे चाहिँ मासु लभरै हो जस्तो होइन?
हो मासु त खानै हुँदैन, के भन्नु र खै।
अनि कौलीमा अहिले कति गयो त भात?
गयो एक थाल।
ज्यान हेर्दा त भात धेरै खाँदैन जस्तो नि।
अनि कहाँ भात धेरै खाने चिज हो त? भात भनेको थोरै थोरै खानु, धेरै केही नै खाँदैन।
अनि कति के चाहिँ धेरै खानु त? होइन कोही कोही त केटी भए पनि वाइल्ड भात खाने हुन्छ नि।
आ कहाँ त्यत्रो भैँसी हुन भन्छ क्या मलाई।
होइन भने जस्तै त्यो अब मुकबाङ गर्नेहरू हुन्छ नि, त्यस्तोहरूले त डेन्जर खान्छ त, भात मोमोसोमो सबै हानिदिन्छ त नि।
अनि त्यो मुखबाङहरूले उनीहरूलाई त बानी परिसकेको हुन्छ नि त, अनि त्यसरी खाने
अनि उनीहरू त मोटाउँदैन त फेरि। अनि ल
किन नमोटाउनु? अनुहार मात्रै सानो होला नि, ज्यान त ठुलो होला।
होइन मुकबाङ उनीहरूले खाएको हिसाबले त यत्रो यत्रो मोटो ढ्याक्सी हुनुपर्ने नि त नि।
तिनीहरूको ज्यान नलाग्ने होला हो नि त।
र त्यस्तो नि ज्यान हुन्छ नलाग्ने खालको
अबि हुँदैन त,
तपाईँको जस्तो
कहाँ म मोटै छु त हौ।
मोटो रे छैन होला मोटो त। कति किलो छ? 45?
अबि होइन, 55 हो।
ए अनि प्लास्टै पातलो देखिनुहुन्छ त नि।
कहाँ 45 छैन पातलो। तपाईँले टाढा उठेको भएर होला क्या अघि।
के अरे टाढा हो त्यो पनि अँधेरो पनि देखेर होला।
अघि दिउँसो आउनु रेस्टुरेन्टमा, अनि यसो कफी खान आउनु, म कफी बनाइदिन्छु, अनि त्यही बेला कुरा गरौँ न है।
अहिले त्यहाँ झर्ने बेला अँ अँ हो र जति बेला भने त्यति बेला एकैछिनमा आइपुग्छु।
र
यहीँ माथि हो क्या मेरो घर।
ए यस्तो कफी खान आउनु न कहिले कहिले।
हो ल ल, त्यहाँ कोही चिनेको थिएन त्यही भएर आउँदैन क्या यहीँबाट।
अब चिनिहाल्यो नि, म यस्तो भन्नु बारबाट निसा मलाई दिनु भन्नु, म आइदिइहाल्छु नि।
अँ हो अनि निशा त पुरा काममा बिजी हुन्छ होला, म डिस्टर्ब मात्र के गर्न आउनु त नि।
अँ बिजी भयो भने आउँदिनँ, दिउँसो बिजी हुँदैन, खास चाहिँ बेलुका हो क्या बिजी हुन्छ।
ए म त अहिले मकटेल सकटेल हान्दिनँ, सिधै ककटेल हो। अनि
ए ककटेलै खानु के खराब, चक्लेट होइन तपाईँ लोकल लोकल भन्नु मिल्दैन, रक्सी हुन्छ नि बिनाको हो, त्यही खाइने भयो त।
अँ अनि तपाईँले त बनाउँदैन नि त त्यो त। अनि
अनि म किन नबनाउनु हौ, बनाउँछु हौ।
ल ल म त्यहाँ आएर डाइरेक्ट निसालाई खोज्छु है त।
हस् ल, यहीँ हो।
60। ल धन्यवाद, गुड नाइट। आउँछु नि म फेरि साँच्चीकै, हुन्छ? ल ल केटा हो के गर्ने, यस्तै छ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुईवटा झुन्डेको भने चाहिँ हाम्रो प्यासेन्जर एकदमै लभली हुनुहुन्थ्यो उहाँ। लभली भन्न चाहन्छु म उहाँलाई, किनकि लभली हुनको लागि मामफुली त्यो अनुहार राम्रो यताउति केही राम्रो हुनु पर्दैन। मामफुली लभली हुनको लागि चाहिँ जस्ट बोली राम्रो भइदिए पुग्छ मेरो लागि चाहिँ, किनकि मामफुली भ्लग गर्दैछु नि त। भ्लग गर्दाखेरि मिठो बोली भइदियो भने मेरोबाट पनि मिठो बोली गइसकेपछि बोली बोली मिसिसकेपछि त्यहाँनिर डबल दुई बोली हुन्छ क्या। तर बाटो पो कहाँ हो यार, यतै होला। जस यो भ्लग गर्दाखेरि इनड्राइभ राइडहरू गर्दाखेरि चाहिँ राम्रोसित बोलिदियो भने त्यही नै ठुलो कुरो लाग्छ क्या मलाई चाहिँ प्यासेन्जरहरूले, किनकि अब सबै प्यासेन्जर बोल्ने खालको हुँदैन, कति प्यासेन्जरहरू चाहिँ अलिकति मुजीहरू ठुलो पल्टिने खालको पनि हुन्छ सिधै कुरा भन्नुपर्दाखेरि होइन। अलिकति कस्तो हुने भन्दाखेरि चाहिँ इनड्राइभ गर्दाखेरि चाहिँ अब कतिले त नर्मल्ली रेस्पेक्ट गरेरै गरिरहेको हुन्छ, कतिले चाहिँ अलिकति म चाहिँ गिराउन खोज्दो रहेछ क्या, यो म चाहिँ इनड्राइभ राइडर हो होइन, यिनीहरूको लेभल चाहिँ अलिकति कम छ है भन्ने खालको सोच हुँदो रहेछ क्या कतिको मामफुले है। त्यो चाहिँ मैले मेरो एक्सपिरियन्सबाट भनौँ न, कतिले चाहिँ अब त्यो हिसाबले पनि लिएको छ क्या मलाई। अब कतिको चाहिँ फेरि नर्मल हो होइन, उहाँहरूले एकदमै रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूलाई हामीले पनि रेस्पेक्ट गर्छौँ। तर कतिपयहरू चाहिँ अलिकति मै हुँ भन्ने टाइपकोहरू पनि धेरै भेटियो, किनकि इनड्राइभ गर्दाखेरि मामफुले चोर फटादेखि लिएर सोझो इमान्दार सिधा सादा होइन, तपाईँले हरेक किसिमको व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ क्या। र मैले पनि धेरै थरीका मान्छेहरू भेटेँ मामफुले, वाइल्ड मान्छेहरू भेटेँ र भेटेमध्ये धेरै जस्तो चाहिँ एकदमै राम्रो पनि पर्नु भएको छ भने कतिपय मुजीहरू चाहिँ चुतियापन पाराको मान्छेहरू पनि परेको छ होइन। त्यो सबै कुराहरू फेस गर्नुपर्छ साथीहरू। तर रमाइलो पनि छ मामफुली राइड गर्दाखेरि। कोही यसरी बोल्नुहुन्छ भने कोहीलाई कता हिँड्नु भएको टाढै हो भनेर सोध्यो भने चुप्प लाएर बस्ने होइन। अनि इङ्ग्लिसमा म चाहिँ I don't want talk भन्ने मान्छेलाई म पड्काउनु पर्ने त्यस्तोहरूलाई चाहिँ मामफुली यार साथीहरू भन्नुहोस् त। र आज चाहिँ इयरफोन लगाएर हेर्नु होला, किनकि आज अलिकति मलाई धेरै कुराको फ्रस्ट्रेट पनि छ, म चाहिँ आज दिमाग ह्याङ पनि भइरहेको छ मेरो होइन। तर पनि म आज भ्लगको लागि निस्किसकेको छु हजुरहरूको लागि, हजुरहरूलाई केही रमाइलो गरौँ, किनकि मामफुले भ्लग पनि हल्का ग्याप भइरहेको छ, अलिकति एक्टिभ भयो, अलिकति कन्टिन्यू गरेँ भनेर लाइम टाइम भ्लग हाल्यो भनेर हल्का जोसिसकेको छु होइन। यस्तै छ जिन्दगी साथीहरू, यस्तै छ सबैको जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको सबैको जिन्दगी हो क्या त्यो चाहिँ, मेरो मात्र जिन्दगी होइन मामफुली, सबको जिन्दगी त्यस्तै। तर केटा मान्छेको मात्र हो नि, फेरि केटी मान्छेको जिन्दगी चिल छ, केटा मान्छेको जिन्दगी भनेको त्यस्तै हो, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको क्या साथीहरू।
A few moments later.
अबै ल मुजी मान्छे छैन त यहाँ त यार, साइको बनाइदियो ल बा। यहाँ के हल्लियो पो, स्याउको खोस्टो हल्लिरहेको रहेछ यार साथीहरू। त्यहाँबाट हेर्दाखेरि त पुरा केटीहरूले पो यसरी हात हल्लाएको देखिदिरहेको क्या। अब म इनड्राइभ गरिरहेको थिएँ नि त, अनि प्यासेन्जरहरूलाई यसो अफलाइन राइड चाहिएको हो कि भनेर आएको, मामफुली यो के हल्लिरह्यो लौडा जस्तो टाइट मासाला यार, तर्साको हो कि के हो? एकचोटि फेरि त्यहाँ गएर हेर्नु पऱ्यो यार मामफुली। टाढाको भिजन मामफुली, टाढाको अलिकति आँखा कमजोर भयो कि के हो, ठ्याक्क केटीहरूले हात हल्ला पुरा हात हल्लाएको जस्तो देखिदिरह्यो यहाँबाट त मामफुली यार टाइट।
A few moments later.
ल साथीभाइहरू बल्ल बल्ल एउटा राइड एक्सेप्ट भयो, ढिलो नगरिकन उहाँलाई फोन गर्न चाहन्छु है त।
हेलो।
लोकेसनमा हुनुहुन्छ है?
अँ, लोकेसनमा छु।
हस्, तपाईँ हो?
अँ, मलाई एकछिन हस्पिटल गर्नु मिल्छ?
अँ हो, अहिले नै
अँ, अहिले नै।
हुन्छ।
कुन हो तपाईँको मोबाइलको नाम
आइफोन भनेर छ, देखायो? पासवर्ड हान्नु,
भन्नु त?
don't trust girl.
कस्तो कस्तो हुन्छ खै गर्नु तपाईँ आफै।
के लेख्नु न don't trust girl भनेर, यहाँ देख्ने don't trust girl.
खै कहाँ?
A online पेमेन्टको लागि?
अँ, तर मेरो स्पेलिङ मिलेन रहेछ है।
ए DONT TRUST
TRUST।
अनि गर्ल GIRL
कति देखाएको थियो अरे हाम्रो उसमा?
65।
15 रुपियाँ त्यहाँ छ होइन, 50 रुपियाँ लिनु। कता?
यतातिर आइरहन्छ र?
मेरो कामै यता हुन्छ प्रायः।
के काम हो र
क्याटरिङको
क्याट्रिनको? अनि के हो, सोर त सबै गएछ त, अनि
काममा कराउनु पर्छ छिटो।
काममा चाहिँ किन कराउने हो र?
लगेको भाइ बहिनीहरूलाई कराउनु पर्यो।
अनि आफूले लगेको भाइ बहिनीलाई हल्का पो कराउँछ त, त्यो पुरै त्यो पिकनिकमा चिचा जस्तो चिचाउँदैन नि त, रमाइलोमा चिचा जस्तो।
अनि अब कोही कोही त नयाँ नयाँ हुन्छ नि त, अनि सिकाउनु पर्यो।
डेन्जर थर्को छ क्या भनेपछि अनि सोह्रै सुक्ने गरी कस्तो थर्का होला त अनि बिचराहरूलाई।
होइन, चिसोले हो।
हो
तपाईँ चाहिँ यति राति पठाउ चलाउँदा जाडो हुन्न? जाडोमा गर्मीमा त ठिक हुन्छ ल।
अब जाडो हुन्छ भनेर बसेर ओछ्यानमा सुतेर बसेर जिन्दगीमा केही गर्न नसकिने रहेछ, त्यही भएर अब जाडो साडो सहनै पऱ्यो नि। अब
डेमा नि गर्नुहुन्छ हो?
बिहेमा कस्तो बिहेमा?
डे भने डे।
ए डेमा? डेमा म अब कहिले डेमा कहिले नाइटमा मिलाएर गरेर हुन्छु, जति बेला समय मिल्छ त्यति बेलै।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
कहाँ बस्नुहुन्छ भने म तपाईँको मनमा।
साँच्ची भनेर भन्नु न,
साँच्चीकै हो क्या, तपाईँको मनमै बस्छु क्या म।
पठाउ चलाउने मान्छेहरू लास्ट गफाडी हुने है।
किन
प्रायः मैले भेटेको छु क्या। अब म कामबाट आउँदाखेरि अब पठाउमा हुन्छ नि त कहिलेकाहीँ त, अब सधैँ अब बुढो मान्छे पर्दैन नि त, कहिलेकाहीँ अब तपाईँहरू जस्तै यो मान्छे पनि पर्छ।
के डेन्जर? अँ म कहाँ यङ हो त अनि? थट 35, 35।
कति वर्ष भयो खै?
ल 35 वर्षको सुड्डोलाई यङ भनिदिने हुन त मेरो भोइस चाहिँ अलिकति यङ सेक्सी नै छ क्या, फेरि भोइस चाहिँ।
तपाईँ बिहे भइसक्यो होला? भनेपछि बिहे भइसक्यो तपाईँ?
बिहे भएको छैन, म सिङ्गलै छु।
35 वर्षसम्म बिहे न।
35 वर्षमा सबैजना जस्तै कोरे त्यो सलमान खान कति वर्ष भयो बिहे गरेको छ त?
छ्या, तपाईँ पनि इन्डियनको कुरा नगर्नु।
सलमान खानले बिहे गरेको छ त भन्नु न।
गर्नु त गरे छैन के,
अनि अब कसैको हुन्छ कसैको हुँदैन।
किन नगर्नु भएको?
अब बिहे अब भाग्यले लेखेको छैन जस्तो अहिले, अब कति बेला हुन्छ त्यति बेला गर्ने बिहे। राति क्यान्टिनमा जाने मान्छे नि मेकअप त वाइल नि लगाएको छ त,
अनि ब्याङ्कमा गर्नुपर्छ त, अनि राम्री हुनु परेन गेस्टहरूलाई? गेस्टहरू राम्री हुनलाई
के गर्नलाई रे? राम्रो चाहिँ किन हुने हो र?
यसो अब वेटर भएपछि अलिकति राम्रो त हुनु पऱ्यो।
हो र यसो हो नि त्यो कस्टमरले जिस्काउँछ भनेर
छ्या, त्यस्तो कस्टमरहरूले जिस्कायो भन्दैमा चाहिँ क्या।
होइन, राम्रो चाहिँ किन हुने त त्यसो भए उनीहरूको अगाडि चाहिँ?
अनि अलिक अब ड्रेस लगाएपछि त अब हुनु पऱ्यो नि। ल धन्यवाद तपाईँलाई।
ल ल good night and tata bye bye भन्दै म पनि यहाँबाट चल्दिउँ आफूले, अब के गरेर बस्ने र म। र साथीभाइहरू के गर्नु, यस्तै यस्तो जिन्दगी भुँडी सुन्नेको र तलतिर दुइटा झुन्डेको भने चाहिँ अब म चाहिँ आफूले हल्का रमाइलो मामफुले होइन। यताबाट त मामाले ल्याङ गर्ला, एकलट यताबाट घुमेर एकछिन त्यो पुलमा बसेर राइड लिनु पऱ्यो क्या, झिलिमिली झल झल ए झिलिमिली जिल्ला मिल्ला भनेर क्या। र साथीभाइहरू मामफुले अब मेरो रेगुलर भ्युवरहरूलाई थाहा छ होला मेरो उमेर त कति हो भनेर होइन, थाहा छैन भने चाहिँ अघि मैले 35 भन्ने थियो, गफ मात्र हान्दै हो मामफुले। साथीभाइहरू 11 बजे राति चाहिँ एउटा लेडिज पेसेन्जरको राइड एक्सेप्ट भएको छ भने उहाँलाई म ढिलो नगरिकन कल गरिहाल्छु है।
हेलो
हेलो बेबी, कता छौ
हेलो
बेबी?
हेलो
हेलो,
हजुर,
लोकेसनमा हुनुहुन्छ है?
छिटो
ए ल हस् हस् हजुर हस्, ए हस् हजुर हस्।
छिटो है, ढिला छिटो।
हो यो सेम एक्ज्याक्टली योभन्दा 2-3 दिन अगाडि मैले टिकटकमा यस्तै हाफ भिडियो हालेको थिएँ। अब अहिले अघि मैले भन्दाखेरि म्युट गरेर भनेको नि त हेलो बेबी भनेर होइन, त्यसरी नै मैले भनेको थिएँ कि। तर मामफुल त्यसमा धेरैवटा कमेन्ट चाहिँ कस्तो आएको थियो भन्दाखेरि यो टाइपको राइडरहरूलाई इन्ड्राइभलाई ब्यान गर्नु पऱ्यो भने इन्ड्राइभलाई मेन्सन सेन्सन गरेर यताउति गरेको थियो क्या साथीहरू। अब तपाईँहरू अबुझ भन्ने के मामफुली के भन्ने यार तपाईँहरूलाई यार, म्युट गरेपछि त म त भन्न पाउँछु नि त मैले होइन, म्युट नगरिकन उसलाई नै त्यसरी प्यासेन्जरसँग मिसबिहेभ गरेको, जे पाइ त्यो बोलेको होइन, उहाँहरूलाई टर्चर टाइपको यताउति गरेको भए स्वाभाविक कुरा हो मामफुल। तर मामफुल यो त मेरो आफ्नो कन्टेन्टको लागि मैले म्युट गरेर केही कुराहरू मेरो भ्युवरहरूलाई यसो रमाइलो हुन्छ भने म्युट गरेर केही कुराहरू यसरी बोल्दाखेरि पनि म चाहिँ तिमीहरूलाई चित्त बुझ्दैन भन्छ मेरो यो दुईवटामा ए यस्तो गर्नु हुँदैन यार, यो गऱ्यो भने टिकटकले ब्यान गर्छ त्यस्तो भन्छ भने चाहिँ तिमीहरूलाई म यो बिचको औँलाले म सलाम ठोक्न चाहन्छु है त्यस्तो जे पाइ त्यो भन्नेहरूलाई चाहिँ। साथीभाइहरू म चाहिँ चट्ट पारामा मामफुले अब प्यासेन्जरलाई पिकअप गर्न गइरहेको अवस्था छ होइन। अनि सायद यो हाम्रो लास्ट राइड पनि हुनसक्छ साथीहरू आजको यार, धेरै राइडै हान्न मन लागेन कि खै किन हो किन हो मामफुले यार। साथीहरू म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरहरू कोही युट्युब च्यानल स्टार्ट गर्न चाहनुहुन्छ होइन, यस्तो भिडियो सिडियो कन्टेन्टहरू बनाउन चाहनुहुन्छ भने चाहिँ एउटा कुरामा चाहिँ मामफुले बवाल प्रिपेयर हुनु होला कि त्यो म चाहिँ भुक्ने कुकुरहरू भुक्दाखेरि चाहिँ तपाईँको तलतिरको म चाहिँ दुईवटा भुत्ला पनि नहल्लियोस् क्या, त्यो लेभलको तपाईँले मामफुले विश्वास राख्नुहोस् आफूमाथि होइन। कुकुर भुक्दैमा मामफुले बाघलाई केही फरक पर्दैन भन्ने खालको इन्टेन्सन राखेर चाहिँ तपाईँ युट्युबमा आउनु होला।
होइन। नभए एक दुईवटा कुकुर भुक्दैमा डिमोटिभेट हुने, कोही मान्छेले खुट्टा तान्दैमा मान्छे डिमोटिभेट हुने टाइपको तपाईँ हुनुहुन्छ भने तपाईँ युट्युबमा नआउनुहोस् भन्छु होइन। होइन, तपाईँ एक दिन एकदमै आफैमा स्ट्रङ हुनुहुन्छ भने मान्छेले यस युट्युब च्यानल तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। किनकि युट्युब च्यानल भनेको मान्छेले तपाईँले जे गर्दा पनि सुख चाहिँ हुँदैन क्या। राम्रोले त सपोर्ट गरि नै हाल्छ, तर मान्छेले भुक्ने कुकुरहरू भुक्या भुक्यो हो।
गएँ ल बेबी, म
कसलाई बेबी, मलाई बेबी भने गयो भनेर
मेरो बोयफ्रेन्डलाई भनेका तपाईँ
ए
छिटो जाउँ न, मलाई लास्टै मुच्याबिसक्यो क्या, मुच्याबिसक्यो कि छिटो जाउँ न।
के भयो अरे? अनि मुत्नलाई किन चार्ज जानु पर्यो? म एउटा अहिले उसमा अलिकति अँधेरो ठाउँमा रोकिदिन्छु नि तिमीलाई, अनि अँधेरो ठाउँमा रोकिदिन्छु नि त यता पुलमुनि
नै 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 नै, म घरै गएर मुत्ने।
मुतेर आउनु पर्दैन त।
मुत्नु पर्ने बिर्सेछु, त्यो ढिलो भयो क्या, त्यही भएर।
मुत्न नि बिर्सिन्छ र मान्छेले। तिम्रो ठाउँमा कोही केटा भए भए सट्ट एक ठाउँ साइडलाई उनीहरू त अब केटाले त बाल हुँदैन नि त, केटीलाई अलिकति तनावै छ क्या।
ल साथीभाइहरू, के गर्नु, यस्तै छ जिन्दगी, भुँडी सुन्नेको तलतिर झुन्डेको भने चाहिँ। अनि त्यसपछि मैले भर्खर भिडियो चाहिँ यहाँसम्म एडिटिङ गरेर सकाएँ होइन। अनि यो शुद्ध चाहिँ मेरो जस ब्याक टु ब्याक भ्लगहरू चाहिँ अहिले मैले हालिरहेको छु। अनि आशा छ हजुरहरूले एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ भनेर। र यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि इन्स्टाग्राम र टिकटकमा पनि फलो गरिदिनु होला भन्न चाहन्छु। किनकि म चाहिँ बेलुका बेलुका हुन्छ, कति बेला हुन्छ मिलाएर टिकटकतिर या त युट्युबतिर यसो लाइभहरू बसिरहेको हुन्छ, त्यति बेला यसो आएर गफसप गरिदिनु होला भन्न चाहन्छु। अनि आज भिडियोमा जति पनि भएको कुराहरू त्यो चाहिँ एउटा काल्पनिक भन्न चाहन्छु। त्यो चाहिँ मामूली त्यो कति त्यो जिस्केको हो साथीहरू है, तपाईँहरूले अन्यथा नसोच्नु होला। धेरै कन्भर्सेसनहरू हुन्छ नि त, त्यो लेडिज प्यासेन्जरहरूसँग भएको कन्भर्सेसनहरू यताउति चाहिँ त्यो चाहिँ मैले एउटा भनौँ न, अब मेरो बानी तपाईँहरूलाई थाहा छँदैछ, त्यो चाहिँ जिस्केको हो, त्यसलाई चाहिँ अन्यथा रूपमा नलिदिनु होला भन्न चाहन्छु। यदि लिइहाल्नुहुन्छ भने पनि मलाई फरक चाहिँ पर्दैन होइन, किनकि त्यो अब अन्यथा लिने भनेको चाहिँ त्यो मामूली अबुझ टाइपको, अलिकति भेडो टाइपको भ्युवरहरूले, अलिकति नबुझ्ने टाइपको भ्युवरहरूले, अब किनकि मलाई जसले मामूलाई मेरो त 4 वर्ष भइसक्यो युट्युबमा चाहिँ भ्लग बनाउन थालेको होइन, कतिले मलाई 4 वर्षदेखि नै हेरिरहनु भएको छ, कतिले 2 वर्षदेखि हेरिरहनु भएको होला, कतिले 1 वर्षदेखि, कतिले 2-3 महिनादेखि, जस पहिल्यैदेखि हेर्दै आउने भ्युवरहरूलाई थाहा छ मेरो बानी के हो कस्तो हो भनेर। अब नयाँ हेर्नेहरूलाई चाहिँ अलिकति कस्तो रहेछ यो मामूली त बोकै रहेछ क्या हो, बुङ्गै रहेछ क्या भन्ने टाइपको अलिकति सोच आउँछ भने चाहिँ ठिकै छ, त्यसलाई चाहिँ अलिकति माइन्ड नगरिदिनु होला। यस्तै हो मेरो हरेक भ्लग यस्तै हुन्छ है। सो जस एउटा भ्लग हेरेर चाहिँ जज नगरिदिनु भन्छु। नयाँ भ्युवरहरू हुनुहुन्छ भने कन्टिन्यू हेर्नु होला, कन्टिन्यू हेर्दा पनि चित्त बुझ्दैन भने नहेर्नुहोस् भन्छु म होइन। त्यही हो साथीभाइहरू, यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु र चाँडै नै हामी नयाँ भ्लगमा भेट्नेछौँ है त।
You got nice tattoo, yeah?
This
Only I want enjoying. Fuck off sex.
Are you drunk now?
Yes, so much. I drink only 10 bottle beers.
You drink 10 bottle beers?
Aha.
Oh.
My Nepali boyfriend, I like only money. Without money, cat also no going bahar.
This Pathao I am just doing for time pass. I am a millionaire here. I will also give you money, okay? So you make me boyfriend, okay?
Okay, okay.
Oh.
200, 200.
What's your name?
Avinash. Avinash means something that never gets destroyed. साथीभाइहरू, म चाहिँ अब इनड्राइभको लागि निस्किन लागिरहेको छु होइन। अनि ठ्याक्क इनड्राइभको लागि निस्किन लागेको थिएँ, मेरो आँखा यहाँ गयो, यो के हो त? सो यो रहेको छ मेरो प्रमाणपत्र जुन चाहिँ मैले एससी दिएको हो। ल हेर्नुहोस्, SLC batch 2072, एकदमै चिक्ना as always and sexy as always. So यहाँ भएको सबैजनाको बारेमा सर एकचोटि भन्न चाहन्छु होइन, अहिले नै भन्छु, कोही नरिस है यहाँको टिचरदेखि लगायत सबैदेखिलाई। सुरुवात गरौँ प्रिन्सिपलदेखि। खडत बहादुर बस्नेतजी हुनुहुन्छ, उहाँलाई हामीले निकनेम भन्थ्यो, खड्के भनेर बोलाउँथ्यो होइन। Don't mind sir. अब यता हुनुहुन्छ अर्जुन सर। अर्जुन सरको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ बुढा हाँस्दाखेरि चाहिँ यस्तो नै हाँस्थ्यो क्या, यस्तो टाउको यो घाँटी यस्तो हल्ला हामीले यसो जिस्काउँथ्यौँ। ओम सरलाई त अब जिस्काउनु छैन, हाम्रो अर्जुन के अरे नामै बिर्स्यो, इन्द्र सर मामफुले हल्का गुड्का सुड्का यताउति धेरै खाएर आउनुहुन्थ्यो, ख गर्दा पनि ठस्स गनाउने खालको बुढा होइन। जानको म्यामको त्यो चाहिँ छैन, मिन्जु म्याम मामफुली हो, शेर अफ the Greenfield बाघ। मिन्जु म्यामको इन्ट्री हुने बित्तिकै सबको लुत्रुक्क हल्ला गरे, पिन ड्रप साइलेन्ट भन्ने बित्तिकै। मिन्जु मिसको एउटा फेभरेट के थियो यार डायलग, अमेजिङ अमेजिङ भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ। त्यो म्याम त त्यति बेला त यस्तो दिउँ क्या भन्ने खालको सोच हुन्थ्यो, तर अहिले आएर बुझ्नु पर्दाखेरि चाहिँ सबै टिचर उहाँहरू बेस्ट हो। किनकि एससी दिनुभन्दा अगाडि हामीले सोच के बनाएको थियौँ भन्दाखेरि मैले चाहिँ अरूले बनाएको थिएन, एससी सकोस् न मोजी यस्तो हान्छु नि टिचरहरूलाई। धेरैजना टिचरहरूलाई चाहिँ मैले पिट्ने प्लान बनाएको थिएँ। एकजना हाम्रो नागिन भन्ने सर हुनुहुन्थ्यो, अब त्यो ग्रिनफिल्ड पढ्ने बुझ्छ होइन, नागिन भन्ने सर यत्रो झ्याङ्गो मामफले होइन, त्यसपछि होइन यसलाई त सिङ्गल सिङ्गल त हान्न सक्दैन यार, एससी पछि नि केटाहरू बोलायो भने यसलाई हान्छु भनेर सोच बनाएको थिएँ क्या। तर त्यो सोच कहिले पुरा नहुँदो रहेछ। स्कुल लाइफमा ताता त रिसमा हामीले त्यो सोच बनाउँछौँ, तर अहिले आएर सोच्नु पर्दाखेरि त्यही टिचरलाई हामीले धेरै मिस गर्छौँ। म सबै टिचरहरूलाई धेरै मिस गर्छु, उहाँहरू सबैजना धेरै धेरै माया छ। अब कुरा गरौँ मामफुली साथीभाइको है। साथीभाइ मध्ये अब फर्स्ट अफ अल अब म यहाँ छु है, sexy boy always in the top भने जस्तो। त्यसपछि यहाँदेखि कुरा गर्दै अब यता छ हाम्रो विपिन मोटे भन्ने हो यो मामफुली होइन। त्यसपछि आयुषलाई जिस्काउनु थिएन, उसलाई पनि जिस्काउनु थियो। विवेक बामे मामफुली, विवेक बामे भन्ने हो होइन। मान्छे बाम भयो भने साथीहरू होइन, यसको माल चाहिँ लास्टै ठुलो थियो क्या। यसले पनि यो भिडियो हेरेर होला होइन, अहिले पनि त्यसको माल ठुलै होला। मान्छे बाम पुड्के थियो, बामे थियो, तर माल चाहिँ मामफुली ओभरै माल थियो। त्यसपछि यता प्रवेश भयो, रन्जितको केही थिएन, निराजनको केही थिएन। यो सञ्जीव मोक्तानलाई के मामफुली बाँदर भन्थ्यो के भन्थ्यो त्यो याद भएन। यता छ हाम्रो कान्ते, यता छ अमृत कणेल, कणेल भन्थ्यो यसलाई चाहिँ के भन्ने। यता छ हाम्रो रामकृष्ण एके रामे भन्थ्यो यसलाई चाहिँ होइन। साथीहरू अब स्कुल पढ्ने साथीहरू अहिले धेरै छ, उनीहरूलाई अब स्कुलमा पढ्दाखेरि एउटा जिस्काउने नाम हुन्थ्यो नि त, त्यो नामले जिस्काउँदाखेरि उनीहरू अहिले रिसाउला। तर रामे भने यस्तो साथी हो कि त्यसको नाम रियल नाम राम हो होइन, तर त्यो मुलालाई रामे भन्दा त्यो कहिले रिसाएन क्या, रियल साथी त्यसलाई भन्छ क्या मान्छेले। रामेलाई रियल साथीको रूपमा मान्छु म। अनि अर्को छ यता हाम्रो, यता छ पूजनिया खड्का। पूजनियालाई चाहिँ निकनेम के थियो भन्दाखेरि चाहिँ अब केटीको मेन पार्ट राखेर पछाडि चाहिँ निया थियो नाम पूजनिया। अनि हामीले जिस्काएर केटीको मेन पार्ट अनि निया भन्थ्यो। अब बुझ्न केटाहरू त्यति भनेपछि अब अरू भनेको त के भन्नु, अब अरूलाई भन्यो भने केटाहरू रिसाउला है। अब अरू रिसाउने त यता छ हाम्रो सागर, यो अहिले जापानमा छ मामफुली, सागर भण्डारी थियो, यसलाई चाहिँ भिन्डे भिन्डे भनेर जिस्काउँथ्यो। अरू त को छ र अब केटीहरू त त्यस्तो केही छैन। यहाँ अस्मिता छ, यहाँ निचर हाँसेको, यसको चाहिँ त्यति बेलामा कुखुराको फार्म थियो, यसलाई सबले कुखुरा इन्क्लुडिङ टिचरदेखि सबैले यसलाई चाहिँ कुखुरा कुखुरा भनेर जिस्काउँथ्यो। ए हाम्रो एउटा सर बिर्सेछ, शेषकान्त के हो मामफुली, शेषकान्त के थियो उहाँको नाम। उहाँलाई चाहिँ नेपाली टिचर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले सेक्सी भन्थ्यो क्या, सेक्सी सर आयो, सेक्सी सर आयो भनेर भन्थ्यो क्या। के गर्नु साथीहरू यस्तै छ हेर्नुहोस्। अरू को छ त यहाँ? अब अरू अलिकति अब जिग्री अलिकति जिस्काउनु टाइपको भनेको त हाम्रो राधा छ। राधालाई मैले धेरै जिस्काउँथेँ, यहीँ राधा छ है, राधा न सादा छिरिसक्यो आधा भनेर जिस्काउने मै हो। अर्को को छ? अर्को छ यता हाम्रो झा छ मामफुली, यो झा भयो होइन। यता छ हाम्रो अनुप मामफुली, यो पनि एकदम मिल्ने साथी हो। र यो चाहिँ धेरैचोटि यसको काण्ड के भयो भन्दाखेरि अनि क्यारम बोर्ड खेलिरहेको छ बिदाको दिनमा, नेपाली टिचर त्यहाँ गएछ, त्यसले नमस्ते गरेनछ क्या मास्टरलाई। त्यो जहिले पनि त्यही कुरा निकाल्यो, त्यसले होमवर्क नगरे पनि त क्यारम बोर्ड भनेर पिट्ने। अनि प्रश्न के अरे नेपालीमा शब्द अर्थ सोध्छ नि त, शब्द अर्थ सोद्धा अनि मामले त क्यारम बोर्ड जेमा पनि क्यारम बोर्ड क्या, यस्तो पिट्थ्यो कि यसलाई बिचरा यार, यसलाई चाहिँ जस्टिस चाहिन्थ्यो यार। त्यो सरले चाहिँ अलिकति बिना कारणले हाने हो होइन। अब अरू त को छ मामफुली? यता हाम्रो प्रवीण छ, बाजे, बाजे थियो निकनेम होइन। अब मामले त्यो चाहिँ बाजे भन्दा कहिले पनि रिसाएन, प्राउड मोमेन्ट चाहिँ त्यही हो मामफुली। यता थियो, यता थियो मामफुली, यो छ, यो नि एकदम जिग्री हो, यो पनि रिसाउँदैन थियो। यसको नाम चाहिँ ओसामा बिन थियो कि के हो अनि यसलाई चाहिँ ओसामा मात्र थियो क्या हो, कहाँ हो गयो, ओसामा थियो। अनि यसलाई चाहिँ Osama bin Laden, Osama bin Laden भनेर भन्थ्यो, ओइ बिन बिन भनेर भन्थ्यो। यसले चाहिँ मलाई नि निरौलाको घिरौलाको घिउ भनेर भन्थ्यो कि यसले चाहिँ। अहिले पनि योसँग म बोलेँ नि ओ बिन भन्छ क्या यसलाई, यसले मलाई ओ घिउ भन्छ। That's proud कुरा हो त्यो, हामी दुईजनामा त्यो रिस राग भन्ने केही पनि छैन। हाम्रो यता सरको शिशिर छ मामफुली, सबभन्दा अल्गो होला है यहाँ मध्येमा शिशिर छ। शिशिरलाई सायद मामफुले कट्टु भन्थ्यो कि के भनेर बोलाउँथ्यो, अब यसले पनि माइन्ड गर्दैन, यो पनि चिल साथी है फेरि। ए अर्को यता छ साथी, यता मामफुली छ हाम्रो उता विवेक, उनीहरू भनेको लगभग लगभग फर्स्ट बोयहरू हुन्थ्यो होइन। अनि त्यो विवेकलाई चाहिँ अलिकति गोटिया भनेर बोलाउँथ्यो खै, तर किन गोटिया भने मलाई अहिलेसम्म थाहा भएन। अब कतिले चाहिँ यो फर्स्ट बोयले गोटी खाएर पढ्छ भनेर भन्थ्यो क्या, गोटी खाएर भएर अलिक फोकस हुन्छ अरे, कन्सन्ट्रेट हुन्छ अरे, त्यस्तो भनेर चाहिँ भन्थ्यो है। तर खै त्यो चाहिँ मलाई त्यो विषयमा चाहिँ मलाई नलेज भएन। अर्को छ यहाँ आफूले, here is the one and only बालकृष्ण थियो भनेपछि उसको नाम चाहिँ सबले बाले बाले भनेर बोलाउँथ्यो क्या। बाले भन्दा कहिलेकाहीँ रिसाउँथ्यो, तर पनि म चाहिँ रिसाए नि बोलाइन्थ्यो, किन मिल्ने थियो मामफुली, रिसाए पनि लास्टमा थियो। अनि मामफुली होमवर्क सार्न त मेरै कपी माग्नुपर्छ, त्यही म जिस्काइन्थ्यो। अरू भनेर सब चिल हो केटाहरू। यता छ एकदम अर्को अमृत छ, अमृत एकदम चिल मान्छे हो होइन, त्यस्तो नरिसाउने माइन्ड नगर्ने केटाहरूसँग मिल्ने हो। अनि अब लेडिजहरूमा मामफुली एउटा राधा हो, यो अस्मिता भयो, त्यसपछि हुन त सबै मिल्ने नै हो होइन केटा हो होइन, त्यस्तो नमिले। अर्को ए त्यहाँ म्याग्नोलिया छ मामफुली, म्याग्नोलिया नामै सुन न केटाहरू, नाम सुन्दै म्याग्नोलिया भनेको जुडो प्लेयर वा ए खाले पनि भित्तामा टाँस्ने खालको पावर भएको साथी थियो क्या, केटालाई हान्छु भन्ने खालको एटिट्युड भएको थियो लभले है। यता छ हाम्रो मेनुका, मेनुका पनि चिल हो। अब अरू ओभरअलमा सबैजना चिल हो, तर यता हाम्रो सृष्टि भनेको एकदमै मिल्ने साथी थियो मेरो चाहिँ होइन, किनकि सृष्टि र हाम्रो त्यति बेलामा बस्ने ठाउँ पनि नजिक नजिक थियो, हामी सँगै घर पनि फर्किरहेको हुन्थ्यौँ। But Srishti is no more with us. अब सृष्टिलाई रेस्ट इन पिस। एकदम मिल्ने साथी थियो, राम्रो साथी थियो यार। तनाव मोमेन्ट चाहिँ त्यो हो। ए मामफुली यहाँ छ नि त, यहाँ प्रतिमा आयो, ओपी इन the chat है, ऊ पनि एकदम ओपी इन the chat साथी। उसलाई चाहिँ मामफुली अब के भन्थ्यो, धुन्धुकारी कि के भनेर जिस्काउँथ्यो यार, साँच्चै यार धुन्धुकारी भन्थ्यो क्या हो सायद यार। तर यहाँ मामफुली आशिष ऊ छैन, अर्को आशिष छैन क्या हो, आशिषै छैन जस्तो लाग्यो यार मलाई, एकजना छैन यहाँ रहेछ यार, ओपी है यो साथी पनि एकदम सही है। यसलाई चाहिँ भन्थ्यो के अरे धुन्धु भनेर, पछाडिको आशिषलाई यसलाई भन्थ्यो के अरे धुन्धुकारी चाहिँ त्यो हो नि त साथीहरू। केटाहरू ओपी ओपी छ अहिले, अब कोही कता कोही कता, कोही के कोही केमा, कोही अब बे भएर बच्चा भइसक्यो, कोही विदेशमा, कोही काम गरेर होला। म यसरी यहाँ बुङ्गापारामा भ्लग बनाइरहेको छु, कोही पढिरहेछ अझै। गाह्रो छ साथीहरू, जिन्दगी यस्तै रहेछ, जिन्दगी बुढी सुनेको तलतिर दुइटा झन्डेको आफूले। एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्कुल लाइफमा हाम्रो जे सम्बन्ध थियो होला, अहिले त्यो सम्बन्ध छैन होला, हामी कता कता छौँ, तर पनि स्कुलमा एउटा बोलाउने नामले त अहिलेसम्म नै हामीले बोलाउँछौँ नि त, एउटा के भन्छ एउटा मित्रता भइसकेपछि एउटा क्लोजनेस भन्ने कुरा अहिलेसम्म पनि हुन्छ क्या हो। अब यहाँ भएको कतिजनासँग हामी बोलाउँदाखेरि मेरो नाम निरोला छ, अविनाश निरोला छ भने कतिले अहिले नि ओइ घिरौला भनेर बोलाउँछ, त्यो कुरा म माइन्ड गर्दिनँ किनकि साथी हो। स्कुल हुँदा ए निरौलालाई घिरौला घिरौला भन्दा रिस उठ्थ्यो भने अहिले मान्छेले कोहीले कोही साथीले घिरौला भनेर बोलाइदियो भने मिस हुन्छ नि त। अहिले केटाहरू कोही साथमा छैन, बोलचाल राम्ररी हुँदैन। अनि कति साथीहरू चाहिँ अनि अलिकति स्कुल लाइफमा भइहाल्यो, अहिलेसम्म अलिकति ठुलो पल्टिनेहरू मुजीहरूलाई चाहिँ यो फेरि टिकटकमा देखाउनु हुँदैन, ब्यान गर्छ। जस कति साथीहरू त्यस्तो थियो, अहिले चाहिँ अब त्यस्तोहरूसँग चाहिँ म सङ्गतमा छैन, त्यो म चाहिँ रिसाउने ठुलो पल्टिने त्यस्तोहरू चाहिँ मलाई मन पर्दैन। अब
A few moments later.
सुन्नुभयो त, अस्ति पनि मैले लग्दा नि त त्यहाँ स्वयम्भूमा। म बस्नु त यहीँ माथि हो नि, सिङ्गल टूतिर। साथीभाइहरू म प्यासेन्जर दाइलाई पिकअप गरिसकेको छु। उहाँ चाहिँ अस्ति पनि फर्स्ट राइड उहाँलाई लिएर गएको थिएँ, आज पनि फर्स्ट राइड उहाँ नै पर्नुभयो होइन। सो let's चाहिँ केटा आज इन्ड्राइभ के कस्तो हुन्छ, कति गर्छु म होइन, त्यो के मेरो केही फिक्स हुँदैन, केही प्लानिङ लिएर गएको हुन्न म, गर्दा गर्दा अन the spot सबै कुराहरू भइरहेको हुन्छ होइन। ठिक छ, तपाईँहरूलाई इन्टरटेन गर्ने ट्राई गर्नेछु म। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब भन्न चाहिँ नबिर्सिनु होला है साथीहरू। 65 ल हस्, धन्यवाद। भयो भयो। फेरि परेवालाई ऊ चारो खुवाउन खोजेको, यो राइड लियो भने खुवाउँदिनँ। ए ल भयो, राइड पनि एक्सेप्ट भएन, यहाँ खुवाइदिनु पऱ्यो। यो दिनुलाई एउटा कस्तो फोहोर भएको लुगामा आमफोरी, एउटा राइड हान्ने छैन यार, धुस्नो हुन्छ। ल आऊ है साथीहरू, ल ल नडरा नडरा यार, किन डरा तिमीहरू? जतिले पनि मलाई भन्छ नि म चाहिँ पैसामै मरेको रहेछ भन्छ यार कतिले त। आफूले पैसाको टपिकमा भनेको कुराहरू चाहिँ म सिधै ओपन च्यालेन्जै दिन चाहन्छु कि म चाहिँ सक्सेस भने तिमीहरू हेल्प गरेर भिडियो बनाएर देखा ल। म चाहिँ आजसम्म कसैले 100 रुपियाँ हेल्प गरेको छैन होला, म चाहिँ ठुलो कुरा गर्ने कमेन्टमा आएर मलाई। नेपाली होला भनेर विदेशी हो? ए दुईजना जाने रे? बनाउँछु नि, अविनाश भ्लग्स। यही भोला भ्लग होला मेरो, सब्सक्राइब हान्नु न ल, ठिक देखाएन मैले। ल यसो हेर्नु न फ्री टाइम भयो होला होइन। Where you want to go?
Airport 200, 200.
400 paying money.
Sir तपाईँहरूलाई म एउटा प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जसमा चाहिँ तपाईँले आफ्नो फेभरेट टिम र फेभरेट प्लेयरलाई प्रेडिक्ट गरेर अर्निङ पनि गर्न सक्नुहुन्छ। र यो एप एकदमै इजी छ चलाउनको लागि र यो एपमा तपाईँहरूले 24/7 को कस्टमर सपोर्ट पनि पाउन सक्नुहुन्छ र विथड्रल र डिपोजिट एकदमै इजी छ भने चाहिँ पेमेन्ट भेराइटिज पनि तपाईँहरूले धेरै पाउनुहुनेछ। र यदि तपाईँहरूले स्क्रिनमा रहेको मेरो प्रोमो कोड अविनाश युज गर्नुहुन्छ भने फर्स्ट डिपोजिटमा 53,000 सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। सो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिरहेको छु, गएर रजिस्टर गर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला and enjoy the video guys.
You want to this 150.
Map, map, map. I am seeing the location where to go. You know location, you guys know?
200, 200.
Okay, okay, okay.
I know location. Hey, take this one. Bering qo'liga.
आखिर यिनीहरूले अनलाइन बुक गर्न भनेर 150 150 दिन्छु भन्छ। बुढाहरू हाँसेर बजिरह्यो। Where are you from, my friend?
Russia.
Are you from Russia? Oh. के भने यिनीहरू फेरि यार चले चले गर्छ।
Airport you malum?
Yeah, I know airport.
Chalo.
You know, you are talking Hindi?
Yes.
Oh, no, no, no. We are not Indian. You know?
So
You don't feel cold right now?
I call. Give me this dress.
You want my jacket?
Yes.
But you look beautiful in this dress. What about me? I am handsome or not?
I don't know. I am no see your face.
Why you didn't see my face?
Matlab you have this.
I am very handsome guy.
Oh, chalo, jaldi jaldi, thanda.
You know? क्यों जाना है जल्दी जल्दी?
Woohoo, very cool. Aha.
What do you do here in Nepal?
Enjoy.
Enjoying?
Yes.
Oh, nice, nice. You don't have a jacket now here?
No.
Oh.
I am coming night now for LOD, for dance, drinking, for enjoying.
Oh, yesterday you went to LOD?
Yes. I come to only all time.
Oh, now you... Oh, so you are returning to hotel now?
Yes.
You are staying in airport?
Yes.
Oh. You enjoy LOD?
Yes.
How is the club?
Very good.
Very good.
Yes.
Oh, so you two came yesterday night?
Huh?
You two came to LOD yesterday night?
Yes.
So you got a boyfriend?
Huh?
You got a boyfriend?
Nepali?
Yeah.
Yes, policeman.
What?
Yes, I have the Nepali man boyfriend. She is police.
Yeah, you make me boyfriend, okay?
I have the boyfriend.
You already have boyfriend?
Yes.
Why don't you make me your boyfriend?
Matlab my boyfriend giving my side big money.
What?
Big money.
Your boyfriend give you money?
Yes.
I will also give you money, okay? I will sell my home and I will give my sampati to you.
Yeah.
मैं अपना घर बेच के तुम्हें देता हूँ ना, गर्लफ्रेंड बनोगे? सुनो इधर इधर सुनो मेरी बात। आज दरो गफ हान्नुपर्छ यार। मेरे बात सुनो ना।
हाँ बोलो।
अगर आप मेरे गर्लफ्रेंड बनोगे तो मैं आपको गाड़ी खरीद दूंगा, गाड़ी। You know गाड़ी, it's a vehicle. I will gift you a car. All right. And what do you need? This Pathao I am just doing for time pass. I am a millionaire here. You know?
Engineer?
Not engineer, millionaire.
What is millionaire?
Millionaire means I have lot of money.
Acha.
Businessman, businessman.
Abhi I am going airport free?
Yeah.
Acha.
So you make me boyfriend, okay?
Okay, okay.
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 All right.
Yes, yes. Your age?
How old am I, guess?
You small man.
Huh?
You small.
I am not small.
I am big.
I am 25.
Oh, I am 32, Janam.
Oh, so what? Age doesn't matter, no?
7 years.
Yeah, age doesn't matter. Money matters, money, right?
Acha.
Are you drunk now?
Yes, so much.
Oh, you are high.
I am 10,000. Say I drink only 10 bottle beer.
You drink 10 bottle beers.
Yes.
Oh, so next time you take me to LOD, okay?
Okay.
When you will go next time?
I don't know.
When you go next time, you take me to the LOD, okay?
Okay.
Who will sponsor the money, you or me?
You?
Oh, I need to sponsor.
You paying all monies.
Oh, I will pay.
Yes.
And what will you do? You will enjoy in my money.
Yes.
Oh, no, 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 no.
I am like this. Nepal boyfriend paying money. I am always doing enjoying.
Oh, Nepal boyfriend paying money.
Yes. Directly money, cat also no going bahar.
What?
Right? Without money, cat also no going bahar.
Ah. So Nepal में कितने boyfriend है आपका?
Only one.
Only one.
Free.
What free?
Nothing no doing. She's only pay money. Matlab, she's love me so much.
Where is he? Your boyfriend? Where is your boyfriend?
Nepali.
You got the Nepali number?
Huh?
You got Nepali number?
Yes.
Phone number?
Yes.
Give it to me, okay?
Okay. 9700.
Traffic सरले हेरे होइन, हेरे आम्मा कस्तो हेरे होला त। So you like sex or not?
Huh?
You like sex?
No.
Why?
I don't like.
Why you don't like?
It's my choice, right? Only I want enjoying. Fuck off sex.
You don't enjoy sex?
No.
What do you enjoy then? आमा ट्याक्सी ड्राइभरले हेरे।
Dancing, drinking, it's for me enjoying.
Oh,
Abi, I want to take a bath, I want to take sleep.
okay, I will stop here. Thank you. You got nice tattoo, yeah?
Change kar do yaar. Don't give me my bag.
Bye त राजा है, छुट्यौँ ल। सो अलराइट गाइज है, यो चाहिँ हामीले अफ राइड के अरे अफ राइड र अफलाइनमा हानेको थियो होइन। यो राइड चाहिँ उता ठ्याक्कै ठमेलबाट यहाँ एयरपोर्टसम्म ल्याउनु पर्ने थियो क्या। 200मा दिन्छु भनेको थियो, अब केमा आएको खिच गरेर भनेर डन गरेको थियो। तर साइको त महा साइको बनाइदिरहेको थियो मान्छेले। अब देख्नु पनि साथीहरू, पावर अफ मनी, पैसा भए त्यस्तो हुन्छ मामफले। अर्को राइड एक्सेप्ट भइसकेको छ है, अनि त्यही पिकअप गर्न जाँदैछु होइन। जे होस् त्यो अहिलेको भिडियो चाहिँ एउटा फन पर्पजको लागि हो है साथीहरू, तपाईँहरूले अन्यथा नसोच्नु होला होइन। अनि तपाईँहरूलाई पनि यस्तै खाले भिडियो मनपर्छ नि त, धेरै भ्युज आउने यस्तै भिडियो मेरो आइरहेछ होइन। अनि यस्तो भिडियो भनेको योभन्दा अगाडि पनि दुई तिनवटा भइसकेको छ है, त्यसमा मैले जस अब हेर्न रमाइलो होस् भनेर के के भनेर बनाएको छु है, त्यो चाहिँ अन्यथा नसोच्नु होला, एउटा फन पर्पजको लागि चाहिँ गरिएको हो। ए यो मान्छे चाहिँ खत्तमै रहेछ यो मान्छे त भनेर चाहिँ नसोच्नु होला है।
चेन पैसा छैन कि क्युआर हुन्छ?
कतिको क्युआर भइहाल्छ नि,
कति भएछ?
65 भयो, धेरै भएको छैन। साइन्स टिचरहरू त सबैजना स्ट्रिक्टै हुनुहुन्छ है, साइन्स टिचर प्रायः सबै स्ट्रिक्टै हुन्छ है।
हजुर।
तपाईँ कस्तो खाले हुनुहुन्छ?
अनि अलिअलि स्ट्रिक्ट त हुनैपर्छ नि फेरि बच्चालाई।
तर अरू अरू सब्जेक्टको कम्पेयरमा चाहिँ साइन्स चाहिँ अलिकति स्ट्रिक्टै हुन्छ। लेडिज भए पनि, सर भए पनि, मिस भए पनि क्या अलिक डराउँछ जे होस् साइन्स टिचरहरूसँग चाहिँ स्टुडेन्टहरू। हामीलाई नि स्कुल हुँदाखेरि साइन्स टिचरले लास्टै स्ट्रिक्ट गर्ने क्या, अनि मनै पर्दैन थियो हामीलाई चाहिँ। अनि अहिले आएर चाहिँ बुझेँ क्या किन स्ट्रिक्ट गरेर रहेछ भनेर। त्यति बेला चाहिँ मनै नपराउने त्यो स्टुडेन्टहरूले। ल हस्, thank you. Science teacher पढ्नु भएको थियो क्या, त्यही भएर हल्का गफ हान्दै नि। त्यो चाहिँ फ्याक्ट कुरा है साथीहरू, साइन्सको चाहिँ म्यामफुली टिचरहरू चाहिँ मन पराउँदैन प्रायःले भनौँ न, हाम्रो एक्सपिरियन्सको अनुसार है। अनि सबैजना त्यस्तो हुन्छ भन्छ होइन, तर साइन्स र म्याथ चाहिँ अलिकति स्ट्रिक्टै टाइपको टिचर थियो भनौँ न हाम्रो स्कुलहरूमा चाहिँ। अनि सायद अरूमा पनि धेरै जस्तोमा अलिक स्ट्रिक्टै हुन्छ, अनि मन नपराउने क्या। म्याथ टिचर भयो मामफुले पानी परे पनि भिज्दै भए पनि आइदिने, लड्दै पड्दै भए पनि आइदिने, एब्सेन्टै नहुने होइन। गाह्रो थियो नि, गाह्रो थियो, जस्तो सुकै सिचुएसनमा पनि आइदिने क्या मामफुले होइन। आज चाहिँ पुरा पानी परिरहेको छ, बाटो हिलो छ, म्याथ टिचर आउँदैन होला भन्ने, म्याथ टिचर मामफुले पौडी खेल्दा भए पनि आइदिने क्या बाटोमा, स्विमिङ कस्ट्युम नलागेको पनि जेमा जे लुगा छ त्यही लगाएर पौडी खेल्दै आइदिने क्या। अलिकति बढी नै भने क्या यो त जस भन्न खोजेको म्याथ टिचर चाहिँ हत्तपत्त एब्सेन्ट हुन्न थियो भनौँ न, जस्तो सुकै सिचुएसनमा पनि भुइँचा लगाएको अवस्थामा पनि होइन, हल्लिरहेको घरलाई पनि यसरी ल नहल्ले भनेर यसरी हल्लिन रोकेर त्यसरी भए पनि आइदिने क्या। म्याथ टिचरहरूलाई मान्नै पर्छ तर यार। अनि आजलाई चाहिँ म इनड्राइभ यति नै हान्छु होला है, राइड आएको आएकै छ यार, अफलाइनमा हालिदिनु पऱ्यो। अनि आजलाई म इनड्राइभ यति नै हान्छु होइन। जस आज मैले टोटल इनड्राइभ हानेको भनेको त्यस्तै 4 घन्टा जस्तो इनड्राइभ गरेँ होला होइन। आज राइड पनि अब पाएको भन्ने कि नपाएको भन्ने, पाएको पनि हो तर त्यस्तो विधि पाएको पनि होइन क्या। त्यही भएर चाहिँ आज मैले लगभग धेरै हानिनँ साथीहरू है, त्यस्तै 700-800 मात्र हाने।
र साथीभाइहरू, यो भ्लगको जुन इनड्राइभको पार्टहरू थियो नि, अब यो चाहिँ तपाईँहरूले भिडियो हेर्दाखेरि पनि अलिकति पुरानो जस्तो भाइब्स जस्तो तपाईँहरूले देखिरहनु भएको छ भने चाहिँ यो भ्लग चाहिँ केही महिना अगाडिकै भ्लग हो। अनि कतिले चाहिँ यो भ्लग पहिले हेरिसक्नु भएको थियो होला, कतिले फर्स्ट टाइम हेर्नु भइरह होला होइन। अनि यो भ्लग चाहिँ खासमा के भएको थियो भन्दाखेरि मैले केही महिना अगाडि यो भ्लग अपलोड गरेको थिएँ युट्युबमा, जसमा चाहिँ अब भ्युजहरू राम्रै गएको थियो, रेस्पोन्स राम्रै गएको थियो, तर केही प्रब्लम भएर चाहिँ मैले यो युट्युबबाट हटाउनु परेको थियो क्या। भिडियो अपलोड गरेको 24 घन्टा पनि नपुग्दै यो भिडियो चाहिँ मैले अपलोड गर्नु के अरे अपलोड र रिमुभ गर्नु परेको थियो। त्यो कारणले गर्दाखेरि धेरै कम भ्युवर्सले यो भिडियो देख्नु भएको छ। अनि फेरि एकचोटि रिअपलोड गरिदिउँ भनेर चाहिँ मैले फेरि रिअपलोड गरेको छु। कस्तो लाग्यो तपाईँहरूलाई मामफुले यसो कमेन्ट हानिदिनु होला। अनि यस अब सपोर्ट गर्नु जरुरी छ साथीहरू तपाईँहरूले। अहिले मैले डेली भ्लगहरू पनि पेलिरहेको छु अनि सकेसम्म म डेली भ्लग हाल्न एकदमै ट्राई गर्नेछु है, किनकि अब हामीले 100K सक्दो चाँडो चाहिँ हिट गर्नुपर्ने हुन्छ। त्यसको लागि म पनि सोचिरहेको छु अब नयाँ नयाँ खालको भिडियोहरू पनि बनाउँछु भनेर सोचिरहेको छु। जे होस् सबैजना वेट गरेर बस्दिनु होला। अनि यदि तपाईँहरूले मलाई टिकटक र इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्न सक्नुहुन्छ, लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। अनि यति नै भन्दै आजको भ्लगलाई चाहिँ यतितिर इन्ड गर्न चाहन्छु। सो चाँडै नै हामी नयाँ भ्लगमा भेट्नेछौँ है त।